नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म रन्जु अधिकारी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकार ढल्ने हल्ला मात्रै भएको प्रधानमन्त्री प्रचण्डको दावी। जादु नम्बरका कारण 5 वर्ष सत्ताको नेतृत्व गर्ने जिकिर। जातीय मोर्चाले नै जनयुद्ध सफल भएको टिप्पणी।
आगामी निर्वाचनमा कंग्रेसलाई एकल बहुमत ल्याउने पार्टी बनाउन सकिने महामन्त्री गगन थापाको विश्वास। सुशासनबारे स्पष्ट हुनुपर्नेमा कंग्रेस सांसद पौडेलको जोड।
विकास र समृद्धिका लागि दुई दलीय व्यवस्था आवश्यक रहेको नेकपा एमाले महासचिव शङ्कर पोखरेलको ठहर। पुरानै दलमा सुधार खोजेर अघि बढ्नुपर्नेमा जोड।
उत्पादन वृद्धि, रोजगारी सृजना र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने गरी बजेट ल्याएको अर्थमन्त्री पुनको दावी। सुशासन, सामाजिक न्याय र समृद्धि प्राथमिकतामा।
5 वर्षमा कृषि अनुदान 36 अर्ब 4 करोड खर्च, उत्पादन भने बढ्न सकेन। किसानका नाममा वितरण गरिने अनुदान दुरुपयोगको परिणाम भएको छर्लङ्ग।
बंगलादेशी प्रधानमन्त्री शेख हसिना प्रधानमन्त्री मोदीको तेस्रो कार्यकालमा दिल्ली भ्रमण गर्ने पहिलो विदेशी नेता। राष्ट्रपति भवनमा मोदीले गरे गार्ड अफ अनर सहित स्वागत।
र लगातार दोस्रो जित दर्ता गर्दै पोर्चुगल युरोकप 2024 को अन्तिम सोह्रमा प्रवेश। टर्की 3-0 गोल अन्तरले पराजित। समूह ई अन्तर्गत बेल्जियम र रोमानिया बीचको खेल आज।
अब समाचार विस्तारमा। पुष्पकमल दाहाल प्रचण्डले आफू 5 वर्ष प्रधानमन्त्री बन्ने बताउनु भएको छ। शनिबार तामाङ राष्ट्रिय मुक्ति मोर्चाको 7औं राष्ट्रिय महाधिवेशन उद्घाटन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सानो संख्या छ भनेर चिन्ता गर्नु नपर्ने बताउनु भएको हो। केही दिनपछि सरकार ढल्दैछ भनेर कन्फ्युजन बनाउने कोसिस भएको भन्दै उहाँले त्यसमा कुनै सत्यता नभएको दावी समेत गर्नुभयो। साथै प्रधानमन्त्री प्रचण्डले काठमाडौँमा र यस आसपास तामाङ र नेवार समुदायका कारण नेपालमा छिटो गणतन्त्र आएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्रीबाट हटाउन सजिलो नभएको टिप्पणी गरेका छन्। इतिहास, मुद्दा र आन्दोलनका कारणले मात्रै नभई संसदको जादु नम्बरका कारणले पनि सरकार ढाल्न कसैले नसक्ने प्रधानमन्त्री प्रचण्डले दावी गरेका हुन्। शनिबार पाटन निकट तामाङ राष्ट्रिय मुक्ति मोर्चाको महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले परिस्थिति र तरिका मिलेको खण्डमा पुरै कार्यकाल आफै प्रधानमन्त्री हुने जिकिर गरे। आफू प्रधानमन्त्री भएकै बेलादेखि आजै भोलि नै सरकार ढल्छ भन्ने हल्ला भएको बताउँदै 1.5 वर्षदेखि सत्ताको बागडोर सम्हालिरहेको उहाँको भनाइ थियो। साथै वर्तमान सरकार लामो समयसम्म जाँदैन भन्ने टिप्पणी गर्नेहरू अहिले बिस्तारै सेलाउँदै गएको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्रीको कार्यभार सम्हालेपछिका 1.5 वर्ष भ्रष्टाचार विरुद्धका गतिविधि गरेर सामाजिक न्याय र जनताको सेवा गरेर बसेको भन्दै तरिका मिल्यो भने पुरै अवधि बसेर ढुक्कसँग काम गर्ने बताए।
तामाङ समुदायले र काठमाडौँ उपत्यकाका नेवार समुदायको सक्रिय सहभागिता र योगदान नभएको भए नेपाल अहिले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न सम्भव थिएन। मलाई बडो ताजा रूपमा स्मरण छ, काठमाडौँ उपत्यका वरिपरि र काठमाडौँमा रहेका तामाङ समुदायको त्याग, तपस्या र बलिदानका थुप्रै कीर्तिमानहरूका कारणले र राजधानी भित्रै रहेको नेवार समुदायको पनि सक्रिय सहभागिताका कारणले नै देश गणतन्त्रमा आउन सम्भव भएको हो।
साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा र यस आसपास तामाङ र नेवार समुदायका कारण नेपालमा छिटो गणतन्त्र आएको बताएका छन्। काठमाडौँमा नेवार र तामाङ समुदायले सहयोग नगरेको भए लोकतान्त्रिक गणतन्त्र आउन सम्भव नभएको बताएका प्रचण्डले जनयुद्ध काठमाडौँ वरिपरि र भित्र पनि ठूलो फौजी आक्रमण गर्ने अवस्थामा नपुगेको भए सात राजनीतिक दल र माओवादी बीच समझदारीका लागि वार्ताको वातावरण बन्ने अवस्था नहुने उल्लेख। समग्रमा तामाङ समुदाय सहितका जातीय क्षेत्रीय मोर्चाले गणतन्त्र ल्याउन भूमिका खेलेको प्रचण्डको भनाइ छ। जनयुद्धलाई अघि बढाउन निकै जटिल र कठिन हुन्छ भनेर देशैभरि जातीय मोर्चाहरू बनाएको उनको भनाइ थियो। साथै परम्परागत र जडसूत्रवादी ढंगले युद्ध गरेको भए र जातीय मोर्चा नबनाएको भए जनयुद्धलाई किलो सेराटो भन्दा अघि बढाउन नसक्ने अवस्था रहेको प्रचण्डको भनाइ थियो।
जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो भनेको अहिले 1.5 वर्ष भयो चाहिँ म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरेर हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि।
राजनीतिक दलसँग गरेको सहमति इमान्दारीपूर्वक नै कार्यान्वयन गरेर अगाडि बढ्ने प्रतिबद्धता गरेका प्रधानमन्त्री प्रचण्डले अबको केन्द्रीय कमिटी बैठकले आगामी महाधिवेशनको मिति तय गर्ने सुनाएका छन्। माओवादी केन्द्रले नै देशको एकता बचाउने, गणतन्त्रलाई सुदृढ गर्ने, सुशासन र समृद्धिको ठाउँमा देशलाई पुर्याउने प्रचण्डको दावी थियो। माउन्टेन टेलिभिजन एचडीका लागि सरोज काफ्लेको रिपोर्ट।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीलाई 2084 सालको निर्वाचनमा एकल बहुमत आउने बनाउन सकिने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै थापाले एक ढिक्का बनाएर काङ्ग्रेसलाई अघि बढाउन सके आगामी निर्वाचनमा एकल बहुमत सहितको 5 वर्ष ढुक्कले सरकार बनाउन सकिने विश्वास व्यक्त गर्नुभएको हो। यही निर्वाचन प्रणालीबाट 2048 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठूलो मात्रै होइन, 5 वर्ष आफ्नो तागतको आधारमा एकल सरकार चलाउन सक्ने पार्टी नेपाली काङ्ग्रेसलाई बनाउन सक्ने महामन्त्री थापाको भनाइ छ।
यो पार्टीको कार्यकर्ताहरू हामीभित्र के सुधार चाहिएको छ, हामीभित्र के फोहोर सफा गर्नुपर्नेछ, हामीभित्र माया प्रेम चाहिएको छ, यो सबै कुरा मिलाउनु पर्नेछ, मिलाउँ। यो सबै कुरालाई मिलाएर एक ढिक्का बनाएर तपाईँहरूको माया प्रेम यो सबै ताकत बनाएर 84 सालको चुनावमा यही निर्वाचन प्रणालीबाट 48 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठुलो मात्र होइन, 5 वर्ष आफ्नो ताकतका आधारमा एकल सरकार चलाउन सक्ने पार्टी यो बन्छ, बनाउन सक्छ।
कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले नयाँ राजनीतिक दलले आन्तरिक लोकतन्त्रको अभ्यास गर्न नसक्ने टिप्पणी गर्नुभयो। उहाँले आन्तरिक व्यवस्थाको सन्दर्भमा अरूसँग तुलना गर्दा काङ्ग्रेस बढी लोकतान्त्रिक रहेको दावी गर्नुभयो। नयाँ राजनीतिक दल आन्तरिक लोकतन्त्र विकसित गर्ने नभई आन्तरिक लोकतन्त्रलाई अभ्यास नै नगर्ने गरी आएको उहाँले जिकिर गर्नुभयो। सांसद पौडेलले नेपाली काङ्ग्रेसले सुशासनको बारेमा स्पष्ट दृष्टिकोण दिन सक्नुपर्ने बताउनुभयो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विकास र समृद्धिका लागि दुई दलीय व्यवस्था आवश्यक रहेको बताउनु भएको छ। शनिबार दाङका कम्युनिस्ट नेता श्रीमणि आचार्यको शालेख अनावरण समारोहमा महासचिव पोखरेलले धेरै राजनैतिक दल हुँदा स्थिरता बढ्ने भन्दै विकास र समृद्धिका लागि दुईवटा दल मात्रै हुनुपर्ने बताउनु भएको हो। जति धेरै दल रहन्छन् त्यति धेरै अस्थिरता बढ्छ भन्दै उहाँले दुई दलीय व्यवस्था नै उपयुक्त हुने धारणा राख्नुभयो।
कंग्रेस मन पर्नेले कंग्रेसभित्रै सुधार खोजौँ, कम्युनिस्ट मन पर्नेले एमाले भित्रै सुधार खोजौँ। हो, निरङ्कुशताको समयमा धेरै पार्टी भएर फरक पर्दैन थियो, तर विकास र समृद्धिका लागि थोरै पार्टी चाहिन्छ, बलिया पार्टी चाहिन्छ। त्यही अर्थमा मैले के भन्ने गरेको छु भनेर भन्दाखेरि अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ। बलिया राजनीतिक दलहरू भएका दलहरूलाई चाहिँ पाखा लगाएर नयाँ दल खोलेर नेपालको राजनीति सही बाटोमा जाँदैन। अमेरिकामा सयौं वर्षदेखि दुईटा पार्टीका बीचमा प्रतिस्पर्धा चल्दा अमेरिका अगाडि बढ्न सक्ने।
साथै नयाँ दलले देशलाई निकास दिन नसक्ने र पुरानै दलमा सुधार खोजेर अघि बढे मात्रै देशको प्रगति सम्भव हुने महासचिव पोखरेलको भनाइ छ।
अर्थमन्त्री वर्षमान पुनले उत्पादन वृद्धि, रोजगारी सृजना र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने मूल नाराका आधारमा बजेट ल्याएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा नेकपा माओवादी केन्द्र अछाम काठमाडौँ सम्पर्क समन्वय समितिको भेलालाई सम्बोधन गर्दै मन्त्री पुनले समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने गरी बजेट ल्याएको दावी गर्नुभएको हो। उहाँले बजेटमा कृषि, पर्यटन, जलविद्युत, IT क्षेत्रलाई नेपालको अर्थतन्त्रमा रूपान्तरण ल्याउने क्षेत्रका रूपमा अघि सारिएको उल्लेख गर्नुभयो। उहाँले 7 प्रदेशका 7वटा विशेषता छुट्याइएको बताउनुभयो। सुदूरपश्चिमलाई पर्यटकीय हबको रूपमा विकास गर्ने गरी बजेट विनियोजन गरिएको भन्दै मन्त्री पुनले अहिले सुशासन, सामाजिक न्याय, समृद्धिलाई जोडेर लैजाने गरी काम सरकारले गरिरहेको बताउनुभयो।
7 प्रदेशका 7वटा विशेषता, त्यसमा पनि हामीले बलिमालिका लगायतका यो रामारोशन कुरा गर्नु, अरू कुरा गर्नु, खप्तर लगायतको यो सबैलाई पर्यटकीय एउटा विशेषता, एउटा हबको रूपमा सुदूरपश्चिमलाई विकास गर्नुपर्छ। राज्यले लगानी गर्दा सेन्टर अफ एक्सिलेन्स भन्छ नि त, त्यस सम्बन्धी टुरिज्म सम्बन्धी, धार्मिक पर्यटन सम्बन्धी त्यसलाई एउटा केन्द्र, त्यहाँबाट सिक्ने, त्यहाँ चाहिँ लगानी गर्ने खालले प्रस्तुत गरिएको छ।
समाजको नैतिकता धरातललाई नबिर्सिकन काम गर्दा समाज र देश समृद्ध बन्ने मन्त्री पुनले उल्लेख गर्नुभयो।
पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले कम्युनिस्ट पार्टीको पुनर्गठनको तयारी भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता सापकोटाले कम्युनिस्ट पार्टीको पुनर्गठनको तयारी भइरहेको बताउनु भएको हो। उहाँले मुद्दा मिल्नेहरूसँग खुकुलो प्रकारको मोर्चा बनाई वृहत वामपन्थी एकीकरण गर्ने तयारीमा रहेको पनि उल्लेख गर्नुभयो। कम्युनिस्ट पार्टीलाई विगतमा जोगाउन नसकिएको उल्लेख गर्दै उहाँले अहिलेको नयाँ समीकरण हुँदै वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनतिर अघि बढिरहेको जिकिर गर्नुभएको हो। उहाँले वामपन्थी एकीकरणको सरकार र देश चल्दैन भन्ने टिप्पणी पूर्ण रूपमा खारेज गर्नुपर्ने उल्लेख गर्नुभयो।
बृहत वामपन्थी एकीकरण त्यो मुद्दा मिल्नेहरूसित खुकुलो प्रकारको मोर्चा, बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन। मैले उता एकीकरण भने, यहाँ पुनर्गठन भने, किन त भन्दाखेरि हिजो हामीले कम्युनिस्ट पार्टीको पुनर्गठन गरेका थियौँ, त्योलाई हामीले जोगाउन सकेनौँ, त्यो विघटन भएको छ। आज नयाँ समीकरण बनेको छ। यो नयाँ समीकरण हुँदै हामी बृहत वामपन्थी एकीकरण हुँदै कम्युनिस्ट पार्टीको पुनर्गठनतिर जाँदैछौँ।
नेता सापकोटाले समाजवाद भनेको गरिबी नभई सबैका लागि समृद्ध भएको स्पष्ट गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। कोशी प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेट बहुमतले पारित भएको छ। कोशी सरकारका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले गत असार 1 मा प्रस्तुत गर्नुभएको बजेट शनिबार प्रदेश सभाबाट बहुमतले पारित भएको हो। कोशी सरकारले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 27 करोड 93 लाख रुपैयाँको बजेट ल्याएको छ। पारित बजेटमध्ये चालुतर्फ 14 अर्ब 47 करोड 23 लाख र पुँजीगततर्फ 16 अर्ब 20 करोड 20 लाख, वित्तीय व्यवस्थापनबाट 2 करोड, स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 58 करोड 50 लाख विनियोजन गरिएको छ। जसमध्ये चालु खर्चमध्ये सङ्घीय अनुदानतर्फ फिर्ताका लागि 3 अर्ब रहेको छ। बजेटमा खर्चको स्रोत जुटाउन राजस्व बाँडफाँडबाट 12 अर्ब 40 करोड 8 लाख, सङ्घबाट प्राप्त हुने वित्तीय सीमानीकरणबाट 8 अर्ब 94 करोड 32 लाख, आन्तरिक राजस्वबाट 4 अर्ब 98 करोड, सशर्त अनुदान 4 अर्ब 16 करोड 43 लाख, सम्पूरक अनुदानबाट 65 करोड 50 लाख र विशेष अनुदानबाट 78 करोड 1 लाख गरी 31 अर्ब 92 करोड 34 लाख प्राप्त हुने उल्लेख छ। नपुगेको स्रोतका लागि बाँकी बजेट प्रदेश चालु आर्थिक वर्षको नगद मौजदातबाट 3 अर्ब 25 करोड र वैदेशिक अनुदानबाट 10 करोड 59 लाख बिहोरिनेछ। अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटको अङ्क अनुसार प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 35 करोड 59 लाखको घाटा बजेट ल्याएको थियो।
सरकारले 5 वर्षमा कृषि अनुदानमा मात्रै 36 अर्ब 4 करोड खर्चिएको छ। यो हिसाबले कृषि अनुदानमा मात्रै वार्षिक 7 अर्बभन्दा बढी भएको छ। खाद्यान्न, तरकारी र फलफूलको उत्पादन बढाउन अनुदान यो रकम खर्च भएको हो। तर त्यसअनुसार उत्पादनको लक्ष्य पूरा हुन नसकेपछि अनुदान वितरणमाथि बारम्बार उठिरहेको प्रश्नमा थप बल पुगेको छ।
महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्म कृषि अनुदानमा 36 अर्ब 4 करोड खर्च भएको छ। यस अवधिमा खाद्यान्न, तरकारी र फलफूलको उत्पादन बढाउने सहितका लक्ष्य थिए, तर कृषिको अनुदान बालुवामा पानी खनाए झैं भएको छ। राज्य कोषबाट अरबौं रुपियाँ खर्च भए पनि उत्पादन लक्ष्य भेट्टाउन सकिएको छैन। प्रतिवेदन अनुसार 2078-79 र 2079-80 को तुलनामा अनुदान रकम 65.09% बढाइए पनि खाद्यान्न उत्पादनमा जम्मा 0.04% बढेको छ। तरकारी उत्पादन 4.31 र फलफूल उत्पादन 2.19% मात्रै बढेको प्रतिवेदनमा जनाइएको छ। सरकारले वितरण गर्ने अनुदान वास्तविक किसानभन्दा गैर किसानले पाउने गरेको आवाज पनि बारम्बार उठि नै रहेका छन्। कृषकका नाममा वितरण गरिने अनुदान दुरुपयोग भएको आवाजलाई परिणामले नै पुष्टि गरेको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 मा 12 अर्ब 29 करोड अनुदान वितरण गरिएको थियो। यसबाट 1 करोड 4 लाख 76 हजार टन खाद्यान्न, 40 लाख टन तरकारी र 14 लाख 80 हजार टन फलफूल उत्पादनको लक्ष्य राखिएको थियो। खाद्यान्न उत्पादन भने 1 करोड 3 लाख 28 हजार र फलफूल 11 लाख 78 हजार टन उत्पादन भएको थियो। तर सरकारले खाद्यान्न र फलफूलको लक्ष्य भेट्टाउन भने सकेन। तरकारी उत्पादन भने 42 लाख 71 हजार टन उत्पादन भएको थियो। 2078-79 सम्म आइपुग्दा अनुदान रकम बढेर 21 अर्ब 83 करोड पुग्यो। लक्ष्य अनुसार खाद्यान्न उत्पादन 98, तरकारी 93 र फलफूल उत्पादन 98% भएको थियो। 2079-80मा कृषि अनुदान एकै वर्ष 14 अर्ब 21 करोडले थपियो। 5 वर्षको अवधिमा अनुदान रकम 36 अर्ब 4 करोड पनि पुग्यो, तर लक्ष्य अनुसार उत्पादन बढेन। 2078-79 को तुलनामा अनुदान रकम 14 अर्ब 21 करोडले थपियो। खाद्यान्न उत्पादन भने 0.04, तरकारी उत्पादन 4.31 र फलफूल 2.19% मात्रै बढ्यो। 2079-80मा 1 करोड 40 लाख टन खाद्यान्न, 44 लाख 90 हजार टन तरकारी र 14 लाख 92 हजार टन फलफूल उत्पादन गर्ने लक्ष्य थियो। तर खाद्यान्न उत्पादन 1 करोड 7 लाख 77 हजार, तरकारी 43 लाख 32 हजार र फलफूल 14 लाख 47 हजार टन मात्रै उत्पादन भएको छ। प्रतिवेदनमा भनिएको छ, अनुदान रकम बढे पनि भन्सार विभागको तथ्याङ्कमा अरबौं रुपियाँको आयात भएको देखिन्छ। विगत 5 वर्षमा अनुदान बढेको अनुपातमा कृषिजन्य उत्पादन र उत्पादकत्व बढ्न सकेको छैन। अनुदानको उपयोगबाट आत्मनिर्भर कृषि प्रणालीको लागि उत्पादन र उत्पादकत्व वृद्धि भएको हुनुपर्छ। कृषि अनुदान वितरण भएपछि यसको सदुपयोग भए नभएको हेर्ने निकाय नै छैन। यसतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जागरुक हुन आवश्यक छ। अनुदान दुरुपयोगबारे संसदमा कुरा उठ्छ, तर परिणाम भने शून्य। दोषीहरूलाई कारबाही भएको छैन। अनुदानको वितरण प्रणाली र वास्तविक किसानको पहिचानको लागि राज्य गम्भीर भएर नलाग्ने हो भने गैर किसानलाई पोस्नुको कुनै अर्थ हुँदैन। खाद्यान्नमा बढ्दै गएको परनिर्भरता घटाउन प्रभावकारी हुन सक्न अनुदानको व्यवस्थालाई निरन्तरता दिने हो भने यसमा रहेका कमी कमजोरीलाई निमिट्यान नै गर्नै पर्छ।
दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको मुख्य सुरुङ खन्न टनेल बोरिङ मेसिन टिबिएमको प्रयोग हुने भएको छ। सुनकोशी मरिणीको स्थलगत अवलोकन, विस्तृत अध्ययन तथा अन्तर्क्रियापछि 13 किलोमिटर लामो मुख्य सुरुङ खन्न टिबिएम प्रविधि प्रयोग गर्ने आयोजनाले निर्णय गरेको हो। आयोजनाको इटालियन परामर्शदाता ELC electro consult SPAले टिबिएमबाट मुख्य सुरुङ खन्न सम्भव भएको र त्यसै अनुसार गर्न सिफारिस गरेको छ। परम्परागत ब्लास्टिङ प्रविधिको सट्टा टिबिएमबाट सुरुङको निर्माण गर्दा 4 किलोमिटर लामो विभिन्न अडिट सुरुङहरू खन्नु नपर्ने, 8 किलोमिटर सहायक सडकहरू बनाउन नपर्ने, मुख्य र अडिट सुरुङ खन्न झन्डै 3600 टनेल विस्फोटक पदार्थ नचाहिने भएको छ। यसबाट सुरुङको चट्टान र माटो खन्ने काम घट्ने र 8 किलोमिटर सडक बनाउन नपर्ने गर्दा वातावरणीय प्रभाव घट्ने अध्ययनले देखाएको छ। यसअघि भेरी बबई र सुनकोशी मरिन डाइभर्सन आयोजनाको मुख्य सुरुङ टिबियाम प्रविधिबाट खनिसकिएको छ। दुधकोशी जलाशययुक्त आयोजना टिबियाम प्रविधि प्रयोग गर्ने नेपालको पहिलो जलविद्युत आयोजना हुनेछ। खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुको सिमानामा पर्ने दुधकोशी नदीमा यो आयोजना बन्दैछ।
66.3 मेगावाटको मध्य कालीगण्डकी जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन गर्न सहवित्तीयकरणका ब्याङ्कहरू र प्रबन्धक कम्पनीले ऋण सम्झौतामा हस्ताक्षर गरेका छन्। आइएमई समूहको कम्पनी हाइड्रो सपोर्ट प्रणाली मार्फत म्याग्दीको अन्नपूर्ण गाउँपालिका स्थित कालीगण्डकी नदीमा निर्माण गर्न लागि 66.3 मेगावाट क्षमताको मध्य कालीगण्डकी जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन गर्न सहवित्तीयकरणका ब्याङ्कहरू र प्रबन्धक कम्पनीले ऋण सम्झौतामा हस्ताक्षर गरेका हुन्। सम्झौतामा हाइड्रो सपोर्ट प्रणालीको तर्फबाट आइएमई समूहका अध्यक्ष चन्द्रप्रसाद ढकाल र ब्याङ्कको तर्फबाट सहवित्तीयकरणको लिड ब्याङ्क नबिल ब्याङ्कका प्रमुख कार्यकारी ज्ञानेन्द्र ढुङ्गानाले हस्ताक्षर गर्नुभएको हो। सहवित्तीयकरणका ब्याङ्कहरूको अगुवाई नबिल ब्याङ्कले गरेको छ भने अन्य सहभागी ब्याङ्कहरूमा Everest bank, Nepal investment, Mega bank, Nepal bank, राष्ट्रिय वाणिज्य ब्याङ्क र प्रभु ब्याङ्क लिमिटेड रहेका छन्। निर्माण अवधिको ब्याज बाहेक 12 अर्ब 93 करोड रुपियाँ अनुमानित लागत रहेको आयोजनामा 75% ऋणबाट र 25% इक्विटीबाट जुटाइएको छ। इक्विटीमा आइएमई समूह र सर्वसाधारणको लगानी रहनेछ। सहवित्तीयकरणका ब्याङ्कहरूले आयोजनामा निर्माण अवधिको ब्याजसहित 11 अर्ब 12 करोड रुपियाँ ऋण लगानी गर्नेछन्। कुल ऋणमध्ये नबिल ब्याङ्कको 3 अर्ब 12 करोड, एभरेस्ट ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क प्रत्येकले 2 अर्ब र नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र प्रभु ब्याङ्कले प्रत्येकको 1 अर्ब रुपियाँ रहनेछ। मध्य कालीगण्डकी जलविद्युत आयोजनाको निर्माण सन् 2024बाट सुरु भई 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता हुँदा हिउँदयामको विद्युत खरिद दर 8.40 रुपियाँ र वर्षायामको दर 4.80 रुपियाँ कायम भएको आधारमा आयोजनाबाट हिउँदमा 130 मेगावाटबाट 1 अर्ब 9 करोड रुपियाँ आम्दानी हुने र वर्षामा 277 मेगावाटबाट 1 अर्ब 33 करोड रुपियाँ आम्दानी भई वार्षिक कुल 407 मेगावाट विद्युत उत्पादनबाट 2 अर्ब 42 करोड रुपियाँ आम्दानी हुनेछ। हालसम्म आयोजना निर्माण तयारीका कामहरू भइरहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। चालु आर्थिक वर्षको 11 महिनामा नेपालको आयात र निर्यात दुवै घटेको छ। आर्थिक वर्ष 2080-81 को बजेट जेठ मसान्तसम्म देशको आयात 1.84% र निर्यात 3.01%ले घटेको। त्यस्तै जेठ मसान्तसम्म नेपालको व्यापार घाटा 13 खर्ब 14 अर्ब 44 करोड 18 लाख 58 हजार पुगेको भन्सार विभागको तथ्याङ्कले देखाएको हो। त्यसैगरी चालु आर्थिक वर्षको 11 महिनामा नेपालको कुल वैदेशिक व्यापार 15 खर्ब 92 अर्ब 96 करोड 65 लाख रुपियाँ पुगेको छ।
चालु आर्थिक वर्ष 2080-81 को 11 महिना अवधिमा नेपालले 13 खर्ब 14 अर्ब 44 करोड बराबर व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार यो अवधिमा नेपालले 14 खर्ब 53 अर्ब 70 करोड 41 लाखको आयात गर्दा 1 खर्ब 39 अर्ब 26 करोड 23 लाख बराबरको मात्रै निर्यात गरेको हो। साथै 11 महिनामा नेपालले कुल 15 खर्ब 92 अर्ब 96 करोड 65 लाख बराबरको वैदेशिक व्यापार गरेको पनि विभागले जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिमा गरेको कुल वैदेशिक व्यापारको तुलनामा यो 1.95%ले कम हो। गत आर्थिक वर्ष 2079-80 को जेठ महिनासम्ममा कुल 16 खर्ब 24 अर्ब 56 करोड बराबरको वैदेशिक व्यापार भएको थियो भने गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा आयात 1.84, निर्यात 3.1 र वैदेशिक व्यापार घाटा 1.72%ले घटेको छ। अर्कोतर्फ जेठ मसान्तसम्ममा भारतसँग मात्रै नेपालले 8 खर्ब 13 अर्ब 87 करोड 29 लाख बराबर व्यापार घाटा बेहोरेको छ। भारतसँग 9 खर्ब 8 अर्ब 29 करोड 92 लाखको आयात हुँदा 94 अर्ब 51 करोड बराबरको मात्रै निर्यात भएको छ। यसैगरी अर्को छिमेकी मुलुक चीनसँग नेपालको 2 खर्ब 70 अर्ब 40 करोड व्यापार घाटा देखिएको छ। चीनबाट 2 खर्ब 72 अर्ब 81 करोडको आयात हुँदा 2 अर्ब 40 करोड 98 लाख बराबर निर्यात देखिएको छ। बढी व्यापार घाटा देखिएका मुलुकको सूचीमा युनाइटेड अरब इमिरेट्स UAE तेस्रो नम्बरमा छ। युएईसँग 28 अर्ब 48 करोड 25 लाखको आयात र 2 अर्ब 42 करोड 83 लाखको निर्यात हुँदा 26 अर्ब 5 करोड 42 लाख बराबरको व्यापार घाटा देखिएको छ। यसैगरी वैदेशिक व्यापारमा सबैभन्दा नाफा अफगानिस्तानसँग देखिएको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा अफगानिस्तानबाट 1 करोड 16 लाख 90 हजार बराबरको आयात हुँदा 40 करोड 34 लाख 97 हजार बराबर निर्यात भएको छ। अर्थात् नेपालले अफगानिस्तानसँगको व्यापारमा 39 करोड 18 लाख 7 हजार बराबर फाइदा गरेको छ। यस्तै नर्वे, सुडान, आइसल्यान्ड, मौरिस लगायतका मुलुकसँगको व्यापारमा पनि नाफा देखिएको छ। साथै यो 11 महिनामा नेपालले सबैभन्दा बढी पेट्रोलियम पदार्थ आयात गरेको छ। पेट्रोलियम पदार्थ मात्रै 3 खर्ब रुपियाँ बराबरको आयात भएको विभागको तथ्याङ्कमा जनाइएको छ। यस्तै 80 अर्ब 58 करोड रुपियाँ बराबर सवारी साधनको आयात भएको छ। आइरन र स्टिलको आयात 1 खर्ब 97 अर्ब रुपियाँको भएको छ। 54 अर्ब रुपियाँ बराबरको प्लास्टिक जन्य वस्तु, 44 अर्ब 62 करोड रुपियाँ बराबरको पाम तथा प्रशोधित तेल घिउ, 43 अर्ब 80 करोड रुपियाँ बराबरको मोती, 48 अर्ब रुपियाँ बढीको फलफुल र तरकारी जन्य वस्तु, 10 अर्ब 42 करोड रुपियाँ बराबरको चिया र कफीको आयात भएको छ। यस्तै 17 अर्ब 28 करोड रुपियाँ बराबरको धागो, 12 अर्ब 35 करोड रुपियाँको चिया कफी, 10 अर्ब 56 करोड रुपियाँ बराबरको नेपाली गलैँचा निर्यात भएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले अबको लक्ष्य मिसन 2084 नै भएको स्पष्ट गर्नुभएको छ। एमालेको केन्द्रीय सदस्य समेत रहेकी मन्त्री चौधरीले नेकपा एमाले इच्छरी नगर कमिटिको 9 नगर अधिवेशनलाई सम्बोधन गर्दै अबको लक्ष्य मिसन 2084 नै भएको स्पष्ट गर्नुभएको हो। सम्पूर्ण पार्टी पंक्ति मिसन 2084 मा केन्द्रित हुनुपर्ने भन्दै उहाँले राष्ट्रियता राष्ट्र बनाउने अभिभारा लिएर अघि बढेको उल्लेख गर्नुभयो। पार्टीलाई एक नम्बरको बनाउनका निम्ति अबको सबै मिसन 2084 को लक्ष्यमा केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ। पार्टीको नीतिलाई बोक्ने नेतृत्व स्थापित हुँदै जाने भन्दै उहाँले विकासको सपना बोक्ने पार्टी एमाले नै भएको दावी गर्नुभयो। राज्य सत्तालाई टिकाउ र स्थायी सरकार दिनका लागि विकास समृद्धिको नारा साकार पार्न कम्तीमा पनि दुई पटकसम्म एमाले सत्तामा रहनुपर्ने मन्त्री चौधरीको भनाइ छ। पार्टीभित्र कसैलाई पनि निषेध गर्ने गरी जान नहुने भन्दै मन्त्री चौधरीले पार्टीभित्रको आन्तरिक समस्या समाधान गर्दै मिसन 2084लाई साकार पार्न पनि आह्वान गर्नुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले 6 महिनाभन्दा बढी नेपालमा बसेर अनुसन्धान गर्न चाहने विदेशीलाई विद्यार्थी भिसा दिनुपर्ने तर्क गर्नुभएको छ। शनिबार ललितपुरमा भएको एक कार्यक्रममा शिक्षा सचिव काफ्लेले कुनै पनि देशबाट नेपालमा आई 6 महिनाभन्दा बढी अध्ययन अनुसन्धान गर्न चाहनेहरूका लागि विद्यार्थी भिसा उपलब्ध गराउनु पर्ने बारेमा सरकार स्तरमा छलफल चलिरहेको बताउनुभयो। 6 महिना बढी अध्ययन अनुसन्धान गर्न चाहनेहरूका लागि विद्यार्थी भिसा दिन सके नेपाल अध्ययन गर्ने गन्तव्यको विकास हुने उहाँको भनाइ छ। सरकारले आगामी आर्थिक वर्षभित्र देशमा 15 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएकोमा विद्यार्थी मात्रै 5 लाख भित्र्याउन सक्नुपर्ने बताउनुभयो। संसारमा नभएका अध्ययनका विषय नेपालमा रहेको भन्दै अहिले यसतर्फ गम्भीर हुनुपर्नेमा जोड दिनुभयो।
नेपाललाई पनि त गन्तव्य स्थल बनाएर आउँछ भने अघि चाहिँ सरले भन्नुभयो, यहाँ अध्ययन गर्ने हामीसँग हिमाल छ, हामीसँग संसारमा नभएको अद्भुत कल्चरहरू छ, हामीसँग चाहिँ जोग्राफिकल पृथक पृथक टाइपको जोग्राफिकल लोकेसन भएको मुलुक छ। संसारमा पाइने चराहरू मध्ये सबैभन्दा धेरै प्रजातिका चराहरू र पुतलीहरू भएको मुलुक छ।
सचिव काफ्लेले विश्वविद्यालयको शिक्षालाई सक्षमताको कसी र विश्वव्यापी मुद्दाका रूपमा हेर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
नेपाल पत्रकार महासंघको निर्वाचनका लागि असार 22 गते मतदान हुने भएको छ। महासंघको केन्द्रीय निर्वाचन समितिले असार 22 गते मतदान गर्ने गरी महाधिवेशनको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। निर्वाचन कार्यतालिका अनुसार असार 22 गते बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म मतदानका लागि समय तय गरिएको छ। उम्मेद्वारको मनोनयन दर्ता असार 13 गते र उम्मेद्वारको नामावली प्रकाशन पनि त्यही दिन गरिनेछ। उम्मेद्वारको अन्तिम नामावली असार 15 गते प्रकाशन गरिनेछ। उम्मेद्वारको नामावली उपरको दाबी विरोध असार 13 गतेदेखि असार 15 गतेसम्म तोकिएको छ। असार 10 गतेसम्म मतदाता नामावली उप दाबी विरोधको समय निर्धारण गरिएको छ। असार 12 गते अन्तिम मतदाता नामावली प्रकाशन गरिने निर्वाचन समितिले जनाएको छ। सदस्यता र नामावली विवादका कारण जेठ 26 गते तोकिएको निर्वाचन स्थगित भएपछि नयाँ चुनावको नयाँ मिति तोकिएको हो। नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको 3 वर्षीय कार्यकाल 2080 चैतमा सकिसकेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
नेपाल डेरी एसोसिएसनले दुग्ध किसानको भुक्तानी गर्न प्रयास गरिरहेको जनाएको छ। एसोसिएसनले शनिबार विज्ञप्ति निकालेर चैत्र मसान्तसम्मको भुक्तानी लगभग सबैले गरिसकेका र 2-4 जना बाँकी सदस्यको पनि चाँडै भुक्तानी हुने प्रतिबद्धता आएको जनाएको छ। किसानको 4 अर्ब रुपियाँभन्दा धेरै भुक्तानी दिन बाँकी रहेको तथ्यले डेरी उद्योग नै सङ्कटमा रहेको प्रष्ट हुने एसोसिएसनको विज्ञप्तिमा भनिएको छ। एसोसिएसनले कोही कसैको भुक्तानी गर्न बाँकी हुँदा किसानको मर्म र भावना बुझी यथाशक्य चाँडो भुक्तानी गर्न निर्देशन गरिसकेको भन्दै डेरी सङ्घले दुध बेचेको पैसा नपाएर किसान सडकमा आउँदा परेको अप्ठ्यारोमा दुःख व्यक्त गर्दै आउँदा दिनमा यस्तो अवस्था आउन नदिन प्रयास जारी राख्ने विज्ञप्तिमा उल्लेख छ। धुलो दुध र बटरको स्टकलाई धितो मानी सरल कर्जा उपलब्ध गराउने र दुग्ध पदार्थ निर्यातका लागि अनुदान उपलब्ध गराएमा किसानको सम्पूर्ण भुक्तानी चाँडै गर्न सकिने एसोसिएसनको विश्वास छ। भूकम्प, नाकाबन्दी, कोभिड जस्ता विपत्ति आउँदा पनि उद्योग र दुग्ध किसानको सम्बन्धमा कहिले पनि यस्तो असहज परिस्थिति नआएको एसोसिएसनले स्मरण गराएको छ। आउँदो आर्थिक वर्षको बजेटमा नेपाल डेरी एसोसिएसनले दुग्ध पदार्थमा 50% भ्याट रिबेट, प्याकेजिङ र स्पेरिङ पार्ट्समा 1% भन्सार दर र कृषि कर्जाको निरन्तरता बिजुलीमा 50% छुट लगायतका कुनै पनि माग सम्बोधन नभएकाले लागत घटाउन असक्षम रहेको डेरी संघले स्पष्ट गरेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशकी प्रधानमन्त्री शेख हसिना भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालमा दिल्ली भ्रमण गर्ने पहिलो विदेशी नेता हुनुभएको छ। शपथ समारोहमा विदेशी नेताहरूको उपस्थिति भए पनि मोदीको तेस्रो कार्यकालमा दिल्ली भ्रमण गर्ने पहिलो विदेशी नेता भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। G7 राष्ट्रहरूको बैठकमा सहभागी भएर स्वदेश फर्किएका मोदीले बंगलादेशकी प्रधानमन्त्री शेख हसिनालाई शनिबार भारतमा स्वागत गर्नुभएको छ। भारत भ्रमण गर्ने पहिलो छिमेकी नेता समेत बनेकी बंगलादेशकी प्रधानमन्त्री शेख हसिनालाई शनिबार राष्ट्रपति भवनमा मोदीले गार्ड अफ अनर सहित स्वागत गर्नुभएको हो। त्यसपछि हैदराबाद हाउसमा उहाँहरूबीच द्विपक्षीय भेटवार्ता भएको बताइएको छ। भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा मोदीले आफ्नो सरकारको छिमेकी पहिलो नीति, एक्ट इस्ट नीति, भिजन सागर तथा इन्डो पेसिफिक भिजन जस्ता नीतिमा बंगलादेश साथमै रहेको उल्लेख गर्नुभयो। त्यस्तै समृद्ध तथा प्रगतिशील बंगलादेश सपना साकार पार्न सहयोग गर्ने भारतको प्रतिबद्धता पनि मोदीले दोहोर्याउनु भएको छ। मोदीले हरित सहकार्य, डिजिटल सहकार्य, ब्लू इकोनोमी, अन्तरिक्ष जस्ता क्षेत्रमा सहयोगबारे बनेको सहमतिले दुवै देशका युवालाई लाभ मिल्ने विश्वास व्यक्त गर्नुभयो। सन् 2014मा पहिलो पटक सरकारमा आए यता मोदीको बंगलादेशसँग राम्रो सम्बन्ध छ। पाँचौं पटक सरकारको नेतृत्व गरिरहेकी हसिनले पनि मोदीसँग राम्रो सम्बन्ध राख्नु भएको छ। सन् 2019 यता मात्रै पनि उहाँहरूबीच 10 पटक औपचारिक भेटवार्ता भइसकेको छ।
रुस र उत्तर कोरिया बीच पछिल्लो पटक भएको सन्धि सम्झौताप्रति दक्षिण कोरियाको चासोप्रति मस्कोले आपत्ति जनाएको छ। दक्षिण कोरियाली विदेश मन्त्रालयले रुसी राजदूतलाई बोलाएर उत्तर कोरियासँग भएको सन्धि सम्झौताको विषयमा जानकारी लिएसँगै मस्कोले आपत्ति जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उत्तर कोरियासँगको सीमामा तनाव बढ्दै गएपछि दक्षिण कोरियाले रुसी राजदूतलाई बोलाएर हालै भएको प्रतिरक्षा सम्झौताले दक्षिण कोरियाको राष्ट्रिय सुरक्षामा खतरा हुन सक्ने भन्दै विरोध जनाएपछि रुसले पनि प्रतिक्रिया दिएको हो। दक्षिण कोरियाका उपविदेश मन्त्री किङ होङ क्युनले सियोलका लागि रुसी राजदूत जोर्जी जिनोभिएभलाई बोलाएर उत्तर कोरिया र रुस बीचको रक्षा सम्झौताले सुरक्षा परिषदको प्रस्तावको उल्लङ्घन मात्र नभई राष्ट्रिय सुरक्षामा समेत खतरा रहेको भनेको समाचार छ। उहाँले दुई देश बीचको कुनै पनि प्रत्यक्ष वा अप्रत्यक्ष सैन्य गठबन्धनले दक्षिण कोरिया र रुस बीचको सम्बन्धलाई असर गर्ने भन्दै आपत्ति जनाएको बताइएको छ। लगत्तै रुसले दक्षिण कोरियाले कुनै पनि धम्की वा ब्ल्याकमेल अस्वीकार्य भएको स्पष्ट गरेको छ। यही साता रुस र उत्तर कोरिया बीच बाह्य आक्रमण भएको अवस्थामा एकअर्का देशलाई सहयोग गर्ने प्रतिबद्धता सहितको बृहत रणनीतिक साझेदारी सन्धिमा हस्ताक्षर भएपछि यो अन्तर्राष्ट्रिय चासोको विषय भएको छ।
अब पालो खेल समाचारको। कप्तान क्रिस्टियानो रोनाल्डोले नयाँ कृतिमान बनाएको खेलमा लगातार दोस्रो जित दर्ता गर्दै पोर्चुगल युरोकप 2024 को अन्तिम सोह्रमा प्रवेश गरेको छ। दोस्रो जित दर्ता गर्ने क्रममा पोर्चुगलले टर्कीलाई 3-0 ले सहजै पराजित गरेको हो। पोर्चुगलका लागि बर्नार्डो सिल्भा र ब्रुनो फर्नान्डेजले एक एक गोल गरे भने एक गोल आत्मघाती गोल गरेका थिए। 21औं मिनेटमा बर्नार्डो सिल्भाले गोल गर्दै पोर्चुगललाई अग्रता दिलाएका थिए। नुनो मेन्डेसको क्रस टर्किस डिफेन्डरलाई लागेर बक्सभित्रबाट सिल्भाको अघि पुगेपछि उनले गोल गरेका थिए। 28औं मिनेटमा आत्मघाती गोलका रूपमा पोर्चुगलको दोस्रो गोल आएको थियो। टर्किस डिफेन्डर समेत अकायदिनले आफ्नो गोलकिपरलाई दिएको ब्याक्स पास दुईजनाको तालमेल नमिलेपछि सिधै पोस्ट भित्रबाट पुगेको थियो। पोर्चुगलको तेस्रो गोल 56औं मिनेटमा गर्यो। जोआओ क्यान्सेलोको थ्रु पासमा बनेको मौकामा क्रिस्टियानो रोनाल्डोले ब्रुनो फर्नान्डेजका लागि सहज मौका सृजना गरिदिएका थिए। फर्नान्डेजले सहजै गोल गर्न सफल रहे। जितपछि समूह एफमा पोर्चुगलको दुई खेलमा 6 अङ्क भएको छ। टर्कीको दुई खेलमा 3 अङ्क छ भने जर्जिया र चेकियाको 1-1 अङ्क छ। समूह चरणका अन्तिम खेलमा पोर्चुगलले जर्जिया र टर्कीले चेकियाको सामना गर्नेछन्। समूह ई अन्तर्गत बेल्जियम र रोमानिया बीचको खेल आज राति 12:45 बजे हुँदैछ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलसहित अलराउन्डर दिपेन्द्र सिंह ऐरी र स्पिनर सन्दीप लामिछानेले क्यानाडामा हुने ग्लोबल T20 cricket league खेल्ने भएका छन्। रोहितले टोरन्टो नेसनलबाट खेल्ने भएका हुन्। शनिबार सम्पन्न खेलाडी ड्राफ्टमा रोहितलाई टोरन्टोले लिन सफल भएको हो। रोहित बाहेक टोरन्टोमा पाकिस्तानका तीव्रगतिका बलर शाहिन शाह अफ्रिदी समेत रहेका छन्। त्यस्तै न्युजिल्यान्डका कोलिन मुनरो, वेस्टइन्डिजका रोमारियो सेफर्ड र दक्षिण अफ्रिकाका र्यासी भ्यान्डर डसन समेत टोरन्टोमा रहेका छन्। पाकिस्तानका स्पिनर मोहम्मद नवाज, बङ्गलादेशमा रिसाद हुसेन, अमेरिकाका आन्द्रे कुस र क्यानाडाका कप्तान साद बिन जफरलाई पनि टोरन्टोले अनुबन्ध गरेको छ। रोहितले पहिलो पटक ग्लोबल T20 league खेल्ने भएका हुन्। यस्तै दिपेन्द्र र सन्दीपले भ्यान्कुभर नाइट्सबाट खेल्न लागेका हुन्। दिपेन्द्र र सन्दीपले यसअघि नै ग्लोबल T20 league खेलिसकेका छन्। यो टोलीमा दिपेन्द्र र सन्दीपसँगै बाबर आजाम, मोहम्मद अमिर, मोहम्मद रिजवान, डिओइन प्रिटोरियस पनि छन्। ग्लोबल T20 league आउँदो जुलाई 20 देखि सुरु हुँदैछ। प्रतियोगिताको फाइनल खेल अगस्त 6 मा हुनेछ। सबै खेल ब्राम्पटनको CAA सेन्टरमा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकार ढल्ने हल्ला मात्रै भएको प्रधानमन्त्री प्रचण्डको दाबी। जादु नम्बरका कारण 5 वर्ष सत्ताको नेतृत्व गर्ने जिकिर जातीय मोर्चाले जनयुद्ध सफल भएको टिप्पणी।
आगामी निर्वाचनमा काङ्ग्रेसले एकल बहुमत ल्याउने पार्टी बनाउन सक्ने महामन्त्री गगन थापाको विश्वास। सुशासनबारे स्पष्ट हुनुपर्नेमा काङ्ग्रेस सांसद पौडेलको जोड।
विकास र समृद्धिका लागि दुई दलीय व्यवस्था आवश्यक रहेको नेकपा एमाले महासचिव शङ्कर पोखरेलको ठहर। पुरानै दलमा सुधार खोजेर अघि बढ्नुपर्नेमा जोड।
उत्पादन वृद्धि, रोजगारी सिर्जना, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने गरी बजेट ल्याएको अर्थमन्त्री पुनको दावी। सुशासन, सामाजिक न्याय र समृद्धि प्राथमिकतामा।
5 वर्षमा कृषि अनुदान 36 अर्ब 4 करोड खर्च, उत्पादन भने बढ्न सकेन। किसानका नाममा वितरण गरिने अनुदान दुरुपयोगको परिणाम भएको छर्लङ्ग।
बङ्गलादेशी प्रधानमन्त्री शेख हसिना प्रधानमन्त्री मोदीको तेस्रो कार्यकालमा दिल्ली भ्रमण गर्ने पहिलो विदेशी नेता। राष्ट्रपति भवनमा मोदीले गरे गार्ड अफ अनरसहित स्वागत।
र लगातार दोस्रो जित दर्ता गर्दै पोर्चुगल युरोकप 2024 को अन्तिम सोह्रमा प्रवेश। टर्की 3-0 गोल अन्तरले पराजित। समूह ई अन्तर्गत बेल्जियम र रोमानिया बीचको खेल आज।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।